गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आज कालिम्पोङ जिल्ला अन्तर्गत 33 अनि 36 नम्बर समष्टिमा बुथ गठनका निम्ति मार्गदर्शन गर्न आएको साथै अन्य विषयहरू लिएर एक पत्रकार सम्मेलन गरेका छन्।
कालिम्पोङको म दाउरामा आउनुको मुख्य कारण चाहिँ कालिम्पोङको 33 नम्बर समष्टि, कालिम्पोङ जिल्ला अन्तर्गत पार्टीको 33 नम्बर समष्टि र 36 नम्बर समष्टिको गठन प्रक्रियालाई एउटा मार्गदर्शन गर्नको निम्ति थियो। र यो 33 नम्बर समष्टि अनि 36 नम्बर समष्टिमा चाहिँ गठनको निम्ति हामीले अब्जर्भर राखेका छौँ पाँचजना, पाँच पाँचजना। र उहाँहरूले 27 तारिक डिसेम्बरसम्म प्रत्येक बुथमा गएर बुथको दुई दुईजना रिप्रेजेन्टेटिभहरूलाई लिएर एउटा नाम हामी सेन्ट्रल कमिटीलाई दिन्छ। तत्पश्चात 3 तारिक जनवरीको दिन कालिम्पोङमै 33को 33 नम्बर समष्टिमै, 36को 36 नम्बर समष्टिमै स्थानीय जनता जनार्दनको अगाडि अनि सम्पूर्ण पार्टी समर्थक नेतृत्वहरूको अगाडि त्यहाँनिर 33 नम्बर अनि 36 नम्बरको फुल फ्लेजेड कमिटी बनाउँछौँ। र 33 नम्बरमा 3 तारिक 10:30 बजी त्यहीँ गएर अनि मेरो उपस्थिति पनि रहनेछ। र 36 नम्बर समष्टिमा चाहिँ त्यही दिन अपराह्न 3 बजी 36 नम्बर समष्टिमा नै हामी फुल फ्लेजेड कमिटी बनाउँछौँ।
त्यो चाहिँ पार्टीले जुन चाहिँ कार्यक्रम गरिरहनु भएको छ है, क्याब अनि यो एनआरसीको विरुद्धमा, अनि यो तपाईँको आन्दोलनको पुटफुट कस्तो भइरहेको छ, यो इनपुट कस्तो भइरहेको छ?
यो एनआरसी एउटा जल्दोमल्दो समस्या थियो। त्यस पश्चात अस्ति मात्र सिटिजनसिप एमेन्डमेन्ट बिललाई हिजो मात्र त्यसलाई एक्ट बनियो र यसको हामी पार्टीको विरोधमा छौँ, पार्टी यसको विरोधमा छौँ। र अहिले धरना कार्यक्रमहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा चलिरहेको छ। र यसै प्रसङ्गलाई लिएर भोलि सुकुनामा गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय नेतृत्व लगायत गोर्खा जनमुक्ति नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि अन्य फ्रन्टल अर्गनाइजेसन 23वटाको केन्द्रीय समिति, साथै 45वटै समष्टिको अध्यक्ष, सचिव लगायत दुईजना रिप्रेजेन्टेटिभ अनि जिल्ला समितिका, कालिम्पोङ जिल्ला समितिका पदाधिकारीगण र खरसाङ, दार्जिलिङ र मिरिकका सब डिभिजनल कमिटीका पदाधिकारीगण, नारी मोर्चाहरू सम्पूर्ण लिएर करिबन हाम्रो भोलि 600 जना जुन हाम्रो नेतृत्वहरू छ समष्टि लेभलदेखि, बुथ लेभल कमिटी त होइन, समष्टि लेभलदेखि माथिको, उहाँलाई लिएर तीनवटा विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्दैछौँ। एउटा हो एनआरसी, दोस्रो हो सिटिजनसिप बिल, अहिले अब सिटिजनसिप एक्टै बनियो हिजोदेखि, त्यसको उयसमा हो। अर्को हो इनर लाइन पर्मिटको। यो तीनवटा विषयवस्तु लिएर चाहिँ भोलि हामी चर्चा परिचर्चा गर्छौँ। सम्भवतः भोलिको सभाले सायद यो तीनवटा विषयलाई अझ जनमानसमा पुर्याउनको निम्ति अनि साथसाथै केन्द्र सरकारको ध्यान आकर्षण गर्नको निम्ति कतिपय राजनीतिक कार्यक्रमहरू हामी दिनेछौँ। त्यसको घोषणा भोलि नै हुनेछ।
दाजु, यो एनआरसी र क्याबको जुन सन्दर्भ छ है, यो दुईवटै यसमा एउटा लार्जर पर्सपेक्टिभमा हेर्दाखेरि है, यो भारतीय जनता पार्टीले अघि ल्याएको कुरा हो है। भारतीय जनता पार्टी आजको दिनमा तपाईँको केन्द्र सरकारमा बहुमतमा भएको एउटा पार्टी हो। अनि यो संसारकै एउटा ठुलो लार्जेस्ट एउटा पार्टी पनि हो। अनि यो बहुसङ्ख्यक एउटा मा भएको पार्टीले ल्याएको यो एउटा उनीहरूको योजना अथवा उनीहरूको आफ्नो फैसला भएको कारणले गर्दाखेरि आज जति पनि विरोध भइरहेको छ, त्यो विरोध गर्नेहरूमा एउटा गोर्खा जनमुक्ति मोर्चा पनि हो एउटा फ्याक्टर है। कहीँ न कहीँ तपाईँलाई लाग्दैन कि यो तर विरोध गर्नेहरूको सङ्ख्या कम्ती नै छ, त्यसले गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूले एउटा हार्ने लडाइँ जसको नतिजा हार माने पराजय छ, तर त्यो लडाइँ तपाईँ लडिरहनु भएको जस्तो लाग्दैन?
होइन, सरकार गणितमा चल्छ, होइन? आज लोकसभामा उहाँहरूको अस्ति हालैको लोकसभा चुनावले गर्दाखेरि उहाँहरू बहुमतमा छ। त्यसले गर्दाखेरि लोकसभामा सिटिजन एमेन्डमेन्ट बिलमा 88 जनाले मात्रै विरोध गरे, जो अगेन्स्टमा भोट हाले। तर तपाईँले राज्यसभामा हेर्नुहोस्, तपाईँले बेसीको फरक छैन। 117 जनाले फेभरमा हाल्यो, 98ले अगेन्स्टमा हाल्यो, भनेपछि 20 जना जस्तोको मात्रै फरक छ त्यहाँ। साथसाथै आज जो राज्य फेडरल स्ट्रक्चर अनुसार राज्य सरकारहरू छ, राज्य सरकारमा पनि धेरै राज्य सरकारहरूले यसको विरोधमा जाँदैछ र त्यसले गर्दाखेरि भोलि 2024मा यदि भारतको राजनीतिमा अर्को सरकार आयो भने के रहला यो क्याब? फेरि उहाँहरूले फेरि एमेन्डमेन्ट गर्नु सक्ला क्याब। अब सिटिजन बिल जुन चाहिँ छ 1955 सालको यो कानुन हो, यसलाई एमेन्डमेन्ट गरिएको छ। अब एमेन्डमेन्ट गर्दाखेरि 13वटा क्लजमा एमेन्डमेन्ट गरेको छ। हामीलाई भन्नु के हो भन्दाखेरि आज उनीहरूले अफगानिस्तानबाट आउने, पाकिस्तानबाट आउने, बङ्गलादेशबाट आउनेलाई चाहिँ उनीहरूले 2014को 31 डिसेम्बरको सम्मकोमा मात्रै देखायो भने पनि, 2014 आज 5 वर्ष अगाडिको मात्रै देखायो भने पनि उहाँहरूले सिटिजन। तर आज ठिक छ, पाकिस्तान एउटा जमिनको सीमाले सम्बन्धित देश हो, एउटा छिमेकी राष्ट्र हो। बङ्गलादेश पनि मैले अफगानिस्तानको बोर्डर त कहीँ पनि जोडेको छैन, तर आज नेपाललाई किन त्यहाँ हालेन, भुटानलाई किन हालेन, बर्मालाई किन हालेन, जो चाहिँ यो चाहिँ एउटा जमिनसँग रिलेटेड थियो। अनि स्पेसिफिकली एउटा रिलिजियन या एउटा कम्युनिटीलाई मात्रै किन ध्यानमा दिइँदैछ? अनि आज तपाईँहरूले भन्नु, आज हामीले विरोध चाहिँ जहाँनिर चाहिँ अनकन्स्टिट्युसनल भएको छ, असंवैधानिक भएको छ भनेर विरोध गरेको मात्र हो। विरोध हामीले त्यो कारण पनि छ कि आज मैले भने अब प्रिएम्बलको कुराहरू पनि संविधान छ, अब संविधानमा हामीले संविधानलाई मान्छौँ होइन, त्यो त होली बुक भन्छ होइन, एउटा धर्मको पुस्तक भनेको जस्तो हो एउटा डेमोक्रेसीमा होइन, देशको एउटा संविधान, देशको
हजुर, यो देश नै संविधान चल्छ।
दाजु, विरोध गर्नुहुँदैछ गोर्खा जनमुक्ति मोर्चाले है, कुन आधारमा विरोध गर्नुहुँदैछ यसलाई?
संविधान। हेर्नुहोस्, एनआरसी बारेमा त मैले तपाईँहरूलाई स्पष्टीकरण म दिइरहँदिनँ, यो मैले बारम्बार दिएर
होइन, तपाईँहरू विरोध गर्नुहुँदैछ, जनता तपाईँहरूको पछि पछि आउँदैछ, जनता भ्रमित छन्, किन चाहिँ विरोध हामीले भनेर, किन असुरक्षित कसरी भइरहेछ यो एनआरसी लिएर?
भ्रमित किन? हेर्नुहोस्, एनआरसीमा सुन्नुहोस्, असुरक्षित यहाँ छ कि हाम्रो भनाइ के छ एनआरसीमा? एनआरसीमा हाम्रो माग यही थियो केन्द्र सरकारलाई कि एनआरसी लागू हुनुभन्दा अगाडि भारतीय गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्ट, मूल रैथानेको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा हालिदिएको हुनुपर्छ, जस्तो आदिवासी र सन्ताललाई आसाममा हालियो, स्वतः नागरिकता पाउनुपर्छ। त्यो हाम्रो हेर्नुहोस्, क्याब सिटिजन एमेन्डमेन्ट बिलमा मैले भने हालेँ 13वटा क्लजहरूमा एमेन्डमेन्ट भयो। 13वटा क्लजले कहाँ कसलाई कतिको असर पार्छ त्यो जाँच्नु र बोल्नु आवश्यकता छ। र म आज तपाईँहरूको माध्यमबाट मभन्दा एकदम विज्ञ राजनीतिज्ञहरू पनि कालिम्पोङमा छन्, मभन्दा ज्यादा पढेका पनि छन्, जसले संविधान पनि बुझ्छ, जसले यो Citizenship Amendment Bill, Citizenship Act 1955 लाई पनि बुझ्छ, अहिले एमेन्डमेन्ट भएर के के आयो त्यो पनि बुझ्छ। उहाँलाई म के भन्न चाहन्छु भने क्लज 5, क्लज 7 र क्लज 14 13वटा एमेन्डमेन्ट भएकोमा 3टा क्लजले गोर्खा जातिलाई असर पर्छ या पर्दैन, या हामी डुवर्स, सिलगढी र दार्जिलिङ पहाडमा बस्ने गोर्खा जातिलाई या समग्र यहाँको कम्युनिटीलाई असर पर्छ भने यो क्लज 5, 7 एन्ड 14 यो एमेन्डमेन्ट जो भयो त्यो हेर्नु जरुरी छ भनेको मैले। यसको विश्लेषण लामो छ, त्यसले गर्दाखेरि आज मैले कहीँनिर त्यहाँ गल्ती गरेको छु भने मलाई बताउन सक्नुपर्छ कि होइन क्लज 5ले हामीलाई इफेक्ट पर्दैन भनेर किन पर्दैन त्यो देखाउनुपर्छ। यो भन्नु चाहेको हामी चाहँदैछौँ कि आज जुन एनआरसी र क्याब यो को रिलेटेड हो, सिटिजनसिप एक्टकै अन्डरमा एनआरसी पनि आउँछ, तर यो दुईवटा को रिलेटेड भएकोले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि क्याबबाट चाहिँ हामी एक्जेम्सन हुनुपर्छ। हामीलाई चाहिँ जसरी एक्जेम्टेड गर्यो, आज हेर्नुहोस् तपाईँहरूलाई भन्छु, नागाल्यान्डलाई एक्जेम्सन छ, मणिपुरलाई भयो, आसाममा पनि बोडोल्यान्डलाई हो, अनि के अरे हाम्रो कार्बी आङलोङलाई, यिनीहरूलाई एक्जेम्सन दिएको छ। शिलङमा मात्रै लागू भएको छ मेघालयमा, अरूमा लागू भएको छ होइन।
आसामको हेरेर पश्चिम बङ्गालमा हामीले कसरी यहाँको गोर्खाहरू असुरक्षित छ भन्न सक्छौँ?
हेर्नुहोस्, पश्चिम बङ्गालको परिपाटी
आसामको र यहाँको त मिल्ने कुरा त आएन, होइन?
हेर, जातिको होइन, जातिगत हिसाबले मिल्छ भाइ, जातिगत हिसाबले मिल्छ।
यहाँको कट अफ डेट कति यहाँको?
गोर्खा जाति त्यहाँ 1 लाख रुपियाँ, 1 लाख एनआरसीबाट छुटिएको छ जातिगत हिसाबले। आज गोर्खाहरूको अस्तित्व कहाँ छ? किनभने मैले बारम्बार भन्दैछु, दार्जिलिङ कालिम्पोङ चाहिँ ट्रिटी अब्लिगेटेड एरिया हो, डुवर्स ट्रिटी अब्लिगेटेड एरिया हो। आज सन्धिको पनि कुरा आउँदैछ। अमित शाहको तपाईँले लोकसभाको बयान हेर्नुहोस्, त्योबाट पनि तपाईँले स्पष्ट रूपमा बुझ्नुहुन्छ। आज त्यो ट्रिटी अब्लिगेटेड भएकोले गर्दाखेरि नै मणिकुमार, स्वर्गीय मणिकुमार सुब्बाको कुरो पनि आज त्यो निशान्त दुबेले कुरा निकालेको हेर्नुहोस्, ट्रिटी छ नि त, ऊ पनि एमपी हो नि त, उसले पनि बुझेर भनेको। त्यसले गर्दाखेरि हामी क्याब र एनआरसीले जति अस्तिसम्म प्रभावित थियौँ, अब झन् पारित भएर झन् ज्यादा हामीलाई बोझ आएको छ। अब यहाँनिर तपाईँलाई म भन्न चाहन्छु, एउटा बाँच्ने, क्याबबाट बाँच्ने जग्गा कहाँ छ भन्दाखेरि तपाईँहरू उमेरमा मभन्दा सानो भएकोले गर्दाखेरि यहाँ सोध्नुहोस् बुजुर्गहरू जो पहिलाका राजनीतिज्ञहरू, जो इनर लाइन पर्मिट भन्ने कुरा छ, आइएलपी इनर लाइन पर्मिट ब्रिटिसको टाइमदेखि, ब्रिटिसले 1873मा जब इन्डियाभरि लगाउँदाखेरि दार्जिलिङ पहाड डुवर्सलाई पनि लगाइदिएको। किनभने तपाईँले विगतको ठक्कर कमिसन हेर्नुहोस्, यो एरियालाई चाहिँ पार्सियली एक्सक्लुडेड एरिया PEA भन्छ। त्यसले गर्दाखेरि यो भएको हो। 1990मा कालिम्पोङ र दार्जिलिङ, त्यति बेला कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा पर्थ्यो, मा र डुवर्समा भएको इनर लाइन पर्मिटलाई के कारणले हटाइयो? हाम्रो डिमान्ड क्याबमा यो छ, अब एनआरसीको लागि त ओरिजिनल इनहेबिटेन्टमा हाम्रो गोर्खालाई राख्नुपर्छ र प्रोटेक्टेड लिस्टमा हालेर एनआरसी क्याबमा हो भने चाहिँ डुवर्स र दार्जिलिङ र कालिम्पोङलाई चाहिँ एक्जेम्प्ट गर्नुपर्छ, यहाँबाट एक्जेम्प्टेड गर्नुपर्छ क्याबबाट। जसरी अहिले सिक्किमलाई एक्जेम्प्ट गर्यो, सिक्किमलाई त 371F ले गर्दा गरेको भनिरहेको छ। हाम्रो चाहिँ भनाइ छ कि इनर लाइन पर्मिट आज सिक्किममा पनि छ, मणिपुरमा पनि लागू गरिदियौँ। हामीले त नयाँ थोपना भनेको होइन नि त। 1873 सालदेखि ब्रिटिस टाइमदेखि लागू भएको इनर लाइन पर्मिट चाहिँ 1990 सालमा यहाँबाट हटाइएको छ। त्यो चाहिँ रिइम्पोज भएको चिजलाई चाहिँ पहिला थियो, त्यत्रो 100 साल बस्यो, हटेको त बेसी भएको छैन नि त। 19 के अरे 19 20 वर्ष, ए 29 वर्ष मात्रै भयो नि त।
That means दाजु।